निर्माया उतै नजर जता छ निर्माया उतै नजर। जन्माउनु नि म तगडै हो गाँठे।
ए छोरी, म त तिम्रो फेभरेट हो।
आमै बाजे त मेरो फेभरेट अरे। ओहो, म फेरि हजुरको फेभरेट।
म के गर्ने, म नाचेँ नि त तिम्रो गीतमा।
अब के गर्ने त? म होइन अन्त नि
तिमी गीत नगाएर म त जान्थेँ भागेर, भागेर जान्थेँ भनेको
रोटी खाएर ए कहाँ जाने भागेर? आज रातैभरि यतै बस्नुपर्छ र। आमा खै? आमा ए हो र, मन जाने भनेको झन् आमा त खै।
त छैन, गयो। या जाने होइन नि, तिमीले बिहे गरेको छैनौ।
बिहा नगरी नि जानु मिल्छ बुवा माथि।
हाम्रो चिज भाइ हाम्रो कहाँ गयो? तिमीले चाहिँ त्यति ढाँट्ने हो।
हेर्नु त मलाई चिज ल्याएन भनेर गाली गरे। चिज त यतै सबैतिर चिज देखेपछि मलाई के को चिज चाहियो, हो कि होइन?
हो छोरी, धेरै धन्यवाद।
हेर्नु त मेरो बुवाले यति माया गर्नु हुँदो रहेछ, चिजलाई धोका नदिनु भन्छ।
हमेसै मोबाइलमा खोजेर तिम्रो भन्दा अरूको हेर्दैन है,
हो, त्यो टिभीभरि मोबाइलैभरि मै मात्रै होला बुवा है।
तिमी मात्रै छौ त।
मोबाइल छैन म तिमी त कता गएर मेरो आइफोन
ए ल छोरी, यहीँ छ गोजीमा, खोज त अहिले भर्खर निकाले हेर त।
यतै छ रे।
उहाँको र मेरो चाहिँ कुरो एउटै मिल्न गयो।
हो ल, कुरो एउटै रहेछ अरे दुईजनाको।
मिठो गीत आइदियो।
अघि नै सल्लाह गरेर आएछ भयो त। अब
म एउटा फोटो खिचिन्छ त्यसपछि जाने है त।
र मेरो छोरी हो, मेरो आमा छोरी।
हेर्नु त यति धेरै माया गर्नुहुन्छ हाम्रो बुवाले। अब हाम्रो दाइले गीत गाऊ गीत गाऊ भन्नुहुन्छ, कुन चाहिँ दाइ रहेछ गीत गाऊ भन्ने, यता आउनु त।
अब गीत आउने, गीत आउने।
यस्तै बाजे बुजूले माया गरेर म यो ठाउँमा छु। सधैँभरि हजुरहरूको माया आशीर्वाद मलाई सधैँभरि चाहिन्छ। म सधैँभरि निर्जला गुरुङ त नहुनु होला, तर तपाईँहरूले माया गरेको निर्जला चाहिँ हुनसक्छ, हो कि होइन? के गर्नु, चिज आएन, धन्यवाद भन्ने बेलै भएन नि दाइ। ल अब नाच्ने हो कि होइन? यताको टोलीको नाच अब बोल्ने सुन्न पऱ्यो कि कस्तो रहेछ, अलिअलि नारे पा हानेर आएछ क्या सोल्टी र घाँटे। नाच्ने हो कि होइन? अब यता टोलीलाई सोध्छ नाच्ने हो कि होइन? हो भन्छ, ध्याक ढक्रक्क बसेर हुन्छ, उठ्नु चुरुक्क एक्सर्साइज त हुन्छ। बुढाभन्दा बुढी कडा हुनु पऱ्यो क्या। अब बुढाले हेर्छ हामीलाई, धन्न मेरो त बुढा छैन र पो त। ल माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। मलाई खास गरी अफिसियली गीतले भन्दा पनि लाइभ दोहोरीले निर्जला गुरुङ भनेर चिनाएको हो। त्यस कारणले मैले चाहिँ खासै अफिसियली गीतहरू त निकालेको छैन, तैपनि एउटा दुइटा निकालेको छु। त्यसमा एकदमै धेरै माया गरिदिनु भएको छ, एकदमै हजुरहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र एउटा गीत नै छ फेरि, ल्याइदिनु कोसेली हङकङ सिङ्गापुरको, आउँछु लिन भनेर चिटिकै, झुल्के घाम उदाउने बित्तिकै, रिबनैको फुर्को, ल्याइदिनु कोसेली हङकङ सिङ्गापुर। निर्माया उतै नजर जता छ निर्माया उतै नजर। हा कहाँ पर्यो घर तिम्रो, के नाम पर्यो के पर्यो माया थार तिम्रो, हा घर तिम्रो के नाम पर्यो के पर्यो माया थार तिम्रो। सोध्न मन लाग्यो, कपाल लामो रहेछ मेरो जत्रै, मान्छे नि बडा अग्लो रहेछ गाँठे। भविष्यमा अग्लो हुन नसकेको निर्जला गुरुङ हो है गाँठे। घर तिम्रो के नाम पर्यो के पर्यो माया थार तिम्रो। एक गुरुङ नै रहेछ गाँठे, बस्सकै बिर्सेछु मैले नि। अहिले जाने बेला सो खबर गरौँ मलाई भने त स्टेजमा आएर सम्पर्क गर्नुभएछ।
भविष्यमा म अलिक छिटो जन्मिन्छु कि।
भविष्यमा म अलिक छिटै जन्मेछु। अहिले नि त ठिकै छ नि दाइ, अहिले नि सुहाउँदैछ हो। यसो हुनुभयो भने त म जत्रै हुन्छ।
धेरै धेरै धन्यवाद छ। यति ह्यान्डसम मान्छे छेत्री बाहुन भयो त म ठ्याक्कै माया लाम भनेको गुरुङ दाइ नै परेछ। हत्तेरिका हत्तेरिका साइली रे मै, मलाई पल्ला रे साइलोले, मलाई पल्ला रे साइलोले, हत्तेरिका साइली रे मै, तत्तेरिका साइली रे मै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। यता ढल्नु लागिसक्यो अङ्कल। अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात। यहाँ त सबै लालु पाते पो रहेछ फेरि, दिउँ भने नि गाह्रो छ। साह्रै मन परेछ दाइले मलाई, के गर्ने होला? कहाँ हो दाइ घर? यतै हो कि मेरै ठाउँतिर हो त? मेरो ठाउँ त अलिक टाढा छ, के गर्नु। अब नाच्ने हो कि होइन? हेर्नु त छोराछोरी कति तगडा तगडा बनाएर राखेका। ल अहिलेको बसाइ हजुर यतापट्टिको नाच हेर्न मन लाग्छ कस्तो हुन्छ भनेर सबैको अनुहार मात्रै देखा, बाता ज्यान मेरो जत्रो छ, यसो हेरौँ भनेको पटक्कै उठ्दैन गाँठे, मभन्दा अलि अग्लो अग्लो नि हुन्छ जस्तो लाग्यो कि। ल अहिलेको बसाइमा भने के गीत गाउँदा रमाइलो हुन्छ होला? हजुर हत्तेरिका, म त पञ्चे बाजा त गाउन जान्दिनँ, के गर्ने होला? गुरुङ भाषा गीत गाइदिएँ म त गाउँछु टन्नै। अब म यहाँ ढल्यो भने कसले गीत गाउने फेरि त्यता तल? हजुर अहिले चलेको गीत मन त चलेकै हो नि। ल मन्दिर छ र देवतालाई पूजेको तिमी छौ र यो मन बुझेको। यो गीत चाहिँ मेरो, त्यसै गरी शीतल गुरुङको, मेरो आफ्नै निर्जला गुरुङ रोदी घर युट्युब च्यानलमा छ। लय शीतल गुरुङ, शब्द सीताराम परियार, डाइरेक्टर हाम्रो दिपकोकी गुरुङ दाई। सबैजनाले धेरै माया गरिदिनु भएको छ। यस्तै माया सधैँभरि बर्साइदिनु होला, सधैँभरि उठेर नाच्ने पनि गर्नु होला, बस्नु मात्रै थकाइ हुन्छ, गाह्रो हुन्छ कि फेरि भरे घरमा गएर हाइया बोइ भन्नुपर्छ, उठेर नाचे पनि एक्सर्साइज हुन्छ। ल जिउनी मुभीमा समर्पित बोली मिठो नासार बेठिटाको, यस्ता यस्ता धेरै गीतहरू छ, तर मलाई आफ्नो गीत गाउन पटक्कै मन लाग्दैन, कुनै के भएको कुनै लगाइदिनु त त्यहाँ। मालिका नाच्ने र मेरो बच्चाहरू हेर्नु त यत्रो जन्माइसक्यो मैले, घर बोकेर लानु सक्छ सक्दैन होला गाँठे। ल हेरे भुइँतिर आँखैको निशाना ट्याक्कै मैतिर। ल लगाइदिनुहोस् दाइ, मेरो बच्चाहरूले यही माग्यो। आमाहरूको इच्छा भन्दा नि छोराछोरीको इच्छा पुरा गर्नुपर्छ मैले, भोलि गएर मेरो भविष्यको छोराछोरी हो गाँठे।
भुजुङको पर्यटन समितिको अध्यक्ष।
हो आज अध्यक्षसँगै भेट्न पाएँ, खुसी लाग्यो। यहाँको हातबाट नै मैले रातो खादा लाउन पाएँ।
फेरि प्लस हाम्रो भुजुङ गाउँको चिज गुरुङ भन्ने उहाँ नै है बहिनी, अघि नै मैले कुरा गरेको थिएँ नि।
के हो र?
राम्रोसँग
ए चिज गुरुङ, एउटा चिज गुरुङ त उता छोडेर आएको छु, अर्को चिज गुरुङ यहाँ रहेछ। Thank you so much, धन्यवाद
उहाँ चाहिँ नि भुजुङको पर्यटन समितिको व्यवस्थापक।
व्यवस्थापक। ए राम्रै व्यवस्था गर्नुभयो आज हामीलाई त्यसो है।
हजुर,
हस् दाइ, अहिले पनि दुई पोको चियापत्ती है
बिचरा।
पोहोरको जस्तै।
ए ल धन्यवाद। यो बिचरा मनिषा पर्दैन कि बिचरा, उता यही गाउँको नि होइन र? म पो त अलिक पराई गाउँको भनेको।
जडियाको जिल्ला त हो नि, तपाईँको पनि के फरक पऱ्यो र?
भेनाले लौ न मलाई भिडियो गर्नु होला कि यता भिडियो गर्नु होला भेना, म यता छु है।
ए ल ल हुन्छ।
एकदमै धेरै धेरै धन्यवाद। आज संजोग अब एकदमै स्पेसली thank you चाहिँ मनिषालाई। मैले एक वर्षदेखि अगाडि नै जाम कस्तो छ भुजुङ गलेगाउँ, एकदमै अरूले नै भिडियो फोटो देख्दा चाहिँ मलाई जाम जाम जस्तो लाग्छ।
जे होस् आफ्नो सहर भनेको सहर हुन्छ, गाउँ कस्तो हुन्छ गाउँले चिनाउँछ, त्यो भएर गाउँमा चाहिँ जानुपर्छ। हाम्रो रीतिरिवाज कस्तो छ त्यो नि हेर्न जाऊँ भनेर चाहिँ म आएको। एकदमै राम्रोसँग सम्मान दिनुभयो, यो सम्मान सधैँभरि रहिरहोस्। हजुरहरूको यस्तै सम्मानले म सधैँभरि उच्चै रहिरहन्छ। यस्तै माया आशीर्वादको अपेक्षा राख्छु म।